यहाँ अघि कलाकारहरूको पनि कुरा चल्यो। उनीहरूलाई के भनिन्छ भने ज्यादा भाषण गर्दा, आज सौभाग्य हो त्यो शब्द सुन्न पाइएन। नेताहरूले पनि त्यही भनेका हुन्छन्, लेखक कविहरूले पनि त्यही भनेका हुन्छन्। राष्ट्रका गहना हुन् कलाकार भनेका, लेखक साहित्यकार भनेका, भाषासेवी, सम्पदा कर्मीहरू, संस्कृति कर्मीहरू राष्ट्रका गहना हुन् भनेका हुन्छ। हे भगवान, गहना भने के? ए लक्ष्मी भन त, गहना भने के? झिकेर यसरी फालेर उठाएर फालिँदैन गहनालाई? कृष्णा बहिनी, त्यही होइन? गहना यहाँ हुन्छन्, झिकेर फालिन्छन्। कसो देवकी बहिनी पनि अहिले कविता सुनाउँदै कता हुनुहुन्छ, यहाँ बहिनीहरू हुनुहुन्छ। गहना त झिकेर फालिन्छन्, रिस उठे पनि फालिन्छन्, घाउ भए पनि फालिन्छन्, मन लागे झुन्याइन्छन्, सुत्ने बेलामा फालिन्छन्, हराएर पनि जान्छन् गहना भने। त्यसो भए के राष्ट्रका गहना यी साहित्य संस्कृति कर्मीहरू, कलाकारहरू, सङ्गीतकारहरू गहना मात्रै हुन् भनेर देशले पन्छाउन मिल्छ? तिनीहरूलाई कुनै पनि बेलामा झिकेर फाल्न मिल्छ? त्यसकारणले लेखक साहित्यकारहरू, सर्जकहरू, संस्कृतिकर्मीहरू कोही पनि गहना होइनन्, राष्ट्रका गहना होइनन्, आभूषण होइनन्। उनीहरू भनेका राष्ट्रका स्पन्दन हुन्, धड्कन हुन्। एउटा शरीरबाट तपाईँ धड्कनलाई हटाउनुहोस्, त्यो बेलामा शरीर के हुन्छ? प्राणहीन हुन्छ। त्यस्तै राष्ट्रबाट राष्ट्रको स्पन्दन संस्कृतिलाई झिकेर फाल्नुहोस्, लेखक साहित्यकार कलाकार संस्कृतिकर्मी सबलाई झिकेर फाल्नुहोस्, त्यो राष्ट्र माटो र ढुङ्गो बाहेक केही पनि रहँदैन, त्यो भित्र प्राण रहँदैन। त्यसकारणले राष्ट्रका स्पन्दन हुन्। यो स्पन्दनलाई गहना भन्न काम बन्द गर्नुपर्छ।